आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि हालसम्म 84,40,000 थान मतपत्र छपाई भइसकेको निर्वाचन आयोगद्वारा जानकारी। हालसम्म 32वटा जिल्लाका लागि आवश्यक पर्ने मतपत्रको छपाई र प्याकिङको कार्य पूर्ण रूपमा सम्पन्न भइसकेको र बाँकी जिल्लाहरूमा पनि काम तीव्र गतिमा अगाडि बढिरहेको भनाई। उम्मेद्वार तथा राजनीतिक दलहरूले निर्वाचन प्रायोजनका लागि शुभेच्छुकहरूबाट स्वैच्छिक सहयोग लिन पाउने आयोगको स्पष्ट। यद्यपि उम्मेद्वार वा दल कसैले पनि निश्चित रकम तोकेर भने चन्दा माग्न नपाउने। बैतडीमा 13 जनाको मृत्यु भएको घटनामा मृतकका परिवारलाई सुदूरपश्चिम सरकारले 1 लाख रुपियाँ राहत प्रदान गर्ने। शुक्रबार सुदूरपश्चिम मन्त्री परिषदको बैठकबाट मृतकका परिवारलाई 1 लाख रुपियाँ राहत प्रदान गर्ने निर्णय। घाइतेको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने निर्णय पनि गरेको मुख्यमन्त्री कमल बहादुर शाहद्वारा जानकारी। बिहिबार बेलुकी 7:30 बजेतिर पुर्चौडी नगरपालिका 7 भौनीबाट बेहुली लिएर घरतर्फ फर्किने क्रममा सुदूरपश्चिम प्रदेश 02/001 ख 1119 नम्बरको बस 100 मिटर तल खस्दा दुर्घटनामा परेको भनाई। आगामी निर्वाचनमा आफ्नो पार्टीको जित निश्चित भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। शुक्रबार झापा जाने क्रममा चन्द्रगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्य र विकासको पक्षमा जनता रहेकाले कुनै पनि षड्यन्त्रले एमालेलाई जित्न रोक्न नसक्ने जिकिर। नयाँ पुस्ता राजनीतिमा आउनु र सिक्नु खोज्नु सकारात्मक भएको भनाई। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र ओलीबीचको चुनावी प्रतिस्पर्धालाई महत्वका साथ हेरिँदै पार्टीले कसैसँग चुनावी गठबन्धन नगरेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। नेकपा एमालेसँग चुनावी गठबन्धनको गृहकार्य भइरहेको चर्चा चले पनि कुनै सत्यता नभएको स्पष्ट। देशका अधिकांश क्षेत्रमा नेकपाले चुनाव जित्ने वातावरण बन्दै गइरहेको दावी। रासपाप्रति लक्षित गर्दै नयाँ भन्नेहरूसँग कुनै विचार सिद्धान्त नभएको टिप्पणी। गणतन्त्र र संघीयता भन्दा नयाँ अरू केही नभएको भनाई। अबको लडाईँ भनेको दलको नेता उम्मेद्वारसँग नभई गरिबी, अशिक्षा, बेरोजगारी लगायतका देशका विभिन्न समस्यासँग भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको भनाई। शुक्रबार चितवन क्षेत्र नम्बर 2 मा चुनावी प्रचार सुरु गर्दै निर्वाचनका क्रममा आफू देशभर जानुपर्ने भएकाले चितवनवासीसँग धेरै भेटघाट गर्न नपाउने भन्दै मत दिन आग्रह। अबको जवाफ भनेको मतदानको दिन मतपत्र छाप लगाएर दिने भएको भन्दै जिताउन आग्रह। प्रगतिशील लोकतान्त्रिक पार्टीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार गोविन्द कार्खेतीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गर्यो। पार्टी हित विपरीतका गतिविधिमा संलग्न भएको भन्दै कार्खेतीको उम्मेदवारी समेत निष्क्रिय पारेको स्पष्टीकरण। अनुशासन र पार्टी विधानको संरक्षणका लागि अन्तिम र बाध्यात्मक निर्णय भएको दावी। आफू राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा प्रवेश गरिसकेको कार्खेतीको प्रतिक्रिया। स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चितता नगरी र अर्थ मन्त्रालयको सहमति बिना खर्च गर्दा राज्यलाई ठूलो आर्थिक भार परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। स्वास्थ्य बीमाका लागि चालु आर्थिक वर्षमा विनियोजित 10 अर्ब रुपियाँ खर्च भइसकेको जानकारी। हाल वार्षिक 24 अर्ब रुपियाँ बराबरको दायित्व सृजना भएको भन्दै असन्तुष्टि व्यक्त। जनताले तिरेको करबाट नै स्वास्थ्य सेवाको भुक्तानी हुने भएकाले बजेटको परिधिमा रहेर खर्च गर्नुपर्नेमा जोड। कंग्रेसले मात्र देशको नेतृत्व सम्हाल्न सक्ने नेपाली कंग्रेसका सभापति गगन थापाको जिकिर। देश विकासको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार रहेको भन्दै त्यसका विरुद्ध लड्ने योद्धा बदलिएर आएको कंग्रेस मात्रै हुने भनाई। मुलुक अहिले चरम निराशा र अविश्वासको भुमरीमा रहेकाले देशलाई सम्हाल्ने शक्तिको खाँचो रहेको तर्क। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी विधेयकमा नीतिगत स्पष्टता कायम गर्दा शक्ति सन्तुलन र निगरानी प्रणाली सुदृढ हुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाको भनाई। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै अभौतिक सांस्कृतिक सम्पदाको प्रवर्धन गर्न सिफारिस समितिलाई निर्णय लिने अधिकार समेत दिने गरी नीतिगत स्पष्टताको आवश्यकता रहेको धारणा। सूचीकृत अभौतिक अमूर्त सांस्कृतिक सम्पदाको दुरुपयोग वा बेचबिखनको कार्य भएमा प्रचलित कानून अनुसार दोषीलाई सजायको व्यवस्था गर्नुपर्नेमा सांसदहरूको जोड। भाषण मात्र नभई काम गर्नेलाई जिताएर एकपटक मौका दिन मतदातासँग उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आग्रह। सिरा र धनुषा जोड्ने कमला पुलको अवलोकन गर्दै नयाँ राजनीतिक शक्तिका रूपमा उदाएका युवाहरू काम गर्न इच्छुक रहेको भनाई। जनताको हितका लागि काम गर्न युवा नेतृत्व आवश्यक रहेको भन्दै देशको अर्थतन्त्र उकास्ने योजना आफूहरूसँग रहेको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी यात्राका क्रममा दोलखाको चरीकोटमा पूर्वी तराईको यात्रापछि शुक्रबार चरीकोटमा पुगेर शाहद्वारा रासपाका उम्मेद्वारसँग चुनावी तयारी र रणनीतिका बारेमा छलफल। सुदूरपश्चिमको यात्रा सम्पन्न गरी शाहले केही दिनदेखि पूर्वी नेपालको चुनावी यात्रालाई तीव्र पारे।
देश विकासका लागि अब वडादेखि संघसम्म कंग्रेसको सरकार बन्नुपर्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग कुरा गर्दै काम गर्नका लागि सबै तहमा पार्टीकै सरकार भए मात्र सहज हुने भएकाले फागुन 21 को निर्वाचनमा कंग्रेसलाई जिताउन आग्रह। 5 वर्षसम्म एउटै पार्टीले सरकार चलाए देश विकास सम्भव रहेको धारणा। समाजलाई रूपान्तरण गर्न पत्रकारिता क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्सेको भनाई। पत्रकारिता क्षेत्रले संसारलाई उत्साहित गर्ने र समाजलाई रूपान्तरण गर्न पत्रकारिता क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको धारणा। पत्रकारहरूले आफूलाई तटस्थ राख्न नसके पनि इमान्दारीपूर्वक देश र जनताको निम्ति काम गर्न सक्नुपर्ने तर्क। झुटा सूचनाको फैलावटले समाजमा गम्भीर समस्या सृजना गरिरहेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। सामाजिक सञ्जाल मार्फत फैलिँदै गएको भ्रमपूर्ण सूचनालाई रोक्न पत्रकारहरू जिम्मेवार र सचेत हुनुपर्नेमा जोड। प्रविधिको प्रयोग गर्दा सत्य, तथ्य र जिम्मेवारीलाई केन्द्रमा राख्न आग्रह। देशमा भ्रष्टाचार विरुद्ध सशक्त सुशासन अभियान सञ्चालन गर्नुपर्ने नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठको भनाई। भ्रष्टाचारले देशलाई जर्जर बनाएको र जनतालाई निराशा बनाएको तर्क। सुशासनको अभियान अघि बढ्दै गर्दा कंग्रेस र एमाले साथ दिनुको सट्टा अवरोध सृजना गरेको आरोप लगाउँदै त्यसैको कारण सरकार ढालिएको र विकास तथा समृद्धिको गति रोकिएको टिप्पणी। पछिल्लो समय राजनीतिक वृत्तमा सबै पार्टी र उम्मेद्वार उस्तै हुन् भन्ने भाष्य सृजना गर्न खोजिएको नेपाली कम्युनिस्ट पार्टीका नेता माधव सापकोटाको टिप्पणी। सबै दलहरूलाई एउटै डालोमा राखेर हेर्नु न्यायसङ्गत नहुने तर्क। पार्टीका कार्यकर्ताहरूलाई सामाजिक सञ्जाल मार्फत दैनिक यस्ता भ्रमहरू चिर्न र आफ्नो पार्टीको भिन्नता स्पष्ट पार्न पनि निर्देशन। युक्रेन र रुसद्वारा युद्धबन्दी आदान प्रदान। संयुक्त अरब इमिरेट्सको राजधानी अबुधाबीमा अमेरिकाको मध्यस्थतामा 2 दिनसम्म चलेको शान्ति वार्तापछि दुवै देशले आफ्ना तर्फबाट 157 जना युद्धबन्दी आदान प्रदान गरे। दुई देशबीच युद्ध अन्त्यका लागि डोनबासको पूर्वी औद्योगिक क्षेत्र सुम्पन रुसको माग। अमेरिका र इरानबीच ओमानमा शुक्रबार आणविक वार्ता सुरु। अमेरिकाका तर्फबाट मध्यपूर्वका अमेरिकी दूत स्टिभ विटकफ लगायतका प्रतिनिधि मण्डल तथा इरानी विदेश मन्त्री अब्बास अराक्चीबीच ओमानको राजधानी मस्कटमा वार्ता जारी। परमाणु वार्तामा इरानले सहमति नजनाए अर्को खतरा निम्तन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। प्रतियोगितालाई 4 साता पछाडि सार्दै एन्फा महिला च्याम्पियनसिप फागुन 1 गतेदेखि सुरु हुने। उद्घाटन खेलमा गाईघाट एफसी र न्युरो टिम एनआरटीले प्रतिस्पर्धा गर्ने। प्रतियोगिताका सम्पूर्ण खेल उदयपुरको थरुहट रङ्गशालामा सुरु हुने। च्याम्पियनसिपमा कुल 10 टिमको सहभागिता रहने।